नमस्ते। आज हामी relation between the angle at the center and angle at the circumference subtended by the same arc of circle यसको बारेमा कुरा गर्छौँ। सर्कलको एउटै आर्कमा स्प्यान गरेको अथवा एउटै आर्कले सबटेन्ड गरेका बनाइएका केन्द्रीय कोण र परिधि कोण बिचको रिलेसन जियोजेब्राबाट देखाउने प्रयास गर्दछौँ। सबैभन्दा पहिला हामीले एउटा सर्कल बनाउनु पर्यो, CIRCLE circle. Point मैले सेन्टर ओरिजिन लिएँ, रेडियस सपोज मैले 3 युनिट्सको चाहिँ यो सर्कल बनाएको छु। सर्कल टाइप गर्ने, सेन्टर रेडियस। त्यसपछि यो सर्कलमा पर्ने चारवटा पोइन्टहरू लिउँ। UINT point on C, point on C, because यहाँ सर्कललाई चाहिँ हामीले सर्कललाई चाहिँ सिस्टमले सीले डिनोट गरेको छ। पोइन्ट अन सी, यसलाई कपी पेस्ट गर्नु चारचोटि। यसरी चारवटा पोइन्ट यहाँ सर्कलमा भएका चारवटा पोइन्ट देखिरहेका छौँ। चारवटा पोइन्ट ABCD, चारवटा पोइन्टहरू छन्। अब यसमा हामीले सेन्टर ओरिजिन थियो, मैले ओ लेखेँ। यो सर्कलको सेन्टर र सर्कमफेरेन्समा बनेको एङ्गल बनाउनु छ। अब सर्कमफेरेन्स यसलाई यो बी र ए भन्दा तलतिर या माथितिरका पोइन्टहरूलाई तलतिर आउन नदिनको लागि हामीले यसमा सर्कुलर आर्क लिनुपर्ने हुन्छ। त्यसैले CIRCU circular arc, mid point is O, point एदेखि point बीसम्म। यहाँ हजुरले ब्ल्याक कलरको देखिरहनु भएको छ, यसलाई मैले रेड लगाइदिन्छु। यो बी भन्ने आर्क लिएको छौँ एदेखि बीसम्म। यो डीमा पर्ने पोइन्ट चाहिँ एबी भन्दा बाहिर निस्किँदैन, त्यो एबी भित्रै रहन्छ। त्यसैले point on D, point on D गऱ्यो भने डीमा पर्ने पोइन्ट यहाँ ई भन्ने पोइन्ट आएको छ। यो ए र बीमा मात्रै, एदेखि बीसम्म मात्रै यो मुभ गर्न मिल्छ। त्यसैले हामीले यसलाई कन्ट्रोल गर्न खोजिरहेका छौँ। इन्सक्राइब्ड एङ्गल चाहिँ यो ई, यो डिइसी, यो इन्सक्राइब्ड एङ्गल बनाउनु पर्यो। त्यस्तै डिओसी भन्ने सेन्ट्रल एङ्गल बनाउनु पर्यो। सेगमेन्ट टूले जोडिदिउँ, segment point O to D यो भयो। त्यस्तै गरेर फेरि पोइन्ट ओ टु सी यो पनि जोड्यौँ। त्यस्तै गरेर point E to D, point E to D, त्यस्तै गरेर पोइन्ट ई टु सी, त्यसरी पोइन्ट ई टु सी। यसरी हामीले इन्सक्राइब्ड एङ्गल ईमा बनेको इन्सक्राइब्ड एङ्गल छ, जो चाहिँ यसरी बीबाट तलतिर ए र बी भित्र मात्रै रन गर्छ। यसलाई तल ल्याउनु पऱ्यो भने यो आर्कलाई ठुलो बनाउनु पर्छ, अनि मात्रै यो ईलाई हामी यहाँसम्म ल्याउन सक्छौँ। यसरी यो आर्कले कन्ट्रोल गरिरहेको छौँ। अब यसमा हामीले यो एङ्गल ई को 2 टाइम्स चाहिँ यो सेन्ट्रल एङ्गल हुन्छ भनेर देखाउनु छ। त्यसैले यसको लागि हामी पहिला त यहाँनिर एउटा सानो युनिट सर्कलहरू बनाउँछौँ दुवैमा। CIRCLE circle at the point E and its radius is 1, radius is 1। त्यस्तै गरेर अर्को पनि कहाँ बनाउँछ भन्दाखेरि सेन्टर ओमा दुईवटा यो युनिट सर्कलहरू बनाएको छौँ। यसलाई मैले चिन्नको लागि यसलाई मैले हरियो कलर लगाइरहेको छु। यसको नाम ई रहेछ, यहाँ स्मल ई छ, यसको नाम ई छ। त्यस्तै अर्कोको नाम के रहेछ, यसलाई म ब्लू कलर लगाइदिन्छु, यसको नाम के रहेछ, यसको नाम आई रहेछ। यो लाइनको इसी सेगमेन्टको नाम चाहिँ आई छ, स्मल I. यो डिई लाइन सेगमेन्टको नाम चाहिँ एच छ, त्यस्तै ओडीको एच छ र ओसीको स्मल जी छ। अब हामीलाई यो यहाँ पोइन्ट चाहियो, यो सेगमेन्टले यो युनिट सर्कललाई कहाँ कट गरेको छ भनेर देखाउनु छ। त्यसैले intersect unit circle E and line segment H. हजुरहरूले यहाँ देखिसक्नुभयो एफ आइसकेको छ यहाँ। त्यस्तै गरेर अर्को intersect unit circle H and I.
यो पनि आयो। त्यस्तै तलको पनि गरौँ। तल चाहिँ युनिट सर्कलको नाम छ के र त्यहाँ लाइन सेगमेन्टहरू एफ एफ र अर्को यो केले एफ र जीलाई कहाँ कहाँ इन्टरसेक्ट गर्छ भनेर त्यो निकाल्यौँ। र अब यसरी हामीले त्यो दुईवटा युनिट सर्कलहरू झिकिदियौँ। त्यसो मतलब दुवैको यो आर्कहरू बराबर आर्कहरू लिन खोजिरहेको छौँ त्यहाँ। अब फेरि circular sector mid point E एफदेखि जीसम्म अथवा जीदेखि एफसम्म जे भन्नु पनि हुन्छ। यो चाहिँ ल यसलाई ब्लू कलर लगाइदिउँ, कलर चेन्ज गरिदिउँ। यस्तै गरेर अर्को छ फेरि तल सेन्टरमा पनि त्यही गरौँ, CIRC circular sector mid point is O D2, sorry H2 H2 I H to I। यसलाई चाहिँ ग्रिन कलर लगाइदिन्छु। अब हामीले के गर्नुपर्छ भने यहाँ माथिबाट सर्दै यहाँ आउनु पर्यो। यहाँ यो छ नि सेक्टर एफइजी चाहिँ सर्दै अथवा यो एङ्गल ईमा बनेको सेक्टर यो सेन्टरमा बनेको सेक्टरमा आउँदाखेरि आएर यहाँ बस्नुपर्ने हुन्छ। दुईचोटि आउँदाखेरि बल्ल यो ठिक्क हुन्छ भनेर देखाउनु छ हाम्रो उद्देश्य चाहिँ। त्यो अनुरूप हामीले के गर्नुपर्छ भने पहिला यो एङ्गललाई सरी यो सेक्टरलाई अथवा एङ्गल ई भएको सेक्टरलाई यो एङ्गल इडिओ यो एङ्गलमा रोटेट गरिकन ट्रान्सलेट गर्नुपर्छ। ईदेखि ओसम्म ट्रान्सलेट गऱ्यो भने ठ्याक्कै यहाँ आउँछ। त्यस्तै गरेर त्यसैलाई फेरि अर्कोचोटि एङ्गल सीमा रोटेट गरेर ईदेखि ओसम्म ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यसैले एङ्गलहरू पनि निकाल्यौँ। एएनजिएल एङ्गल, कुन एङ्गल भन्दाखेरि एङ्गल ओडिई, ओडिई, ओडिई यो डी भन्ने एङ्गल झिकिरहेको छौँ, यसको नाम चाहिँ ओडिई। यसरी हामीले पोजिटिभ डिरेक्सनमा नाम राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को छ, फेरि अर्को के छ भने एएनजिएल एङ्गल उयो यसको नाम ल्याउनु छ। यसको नाम भनेको ओसिई गरे भने उल्टो हुन्छ, यो इओसी यसरी जानु पर्यो नि त, यसरी। त्यसो भए पहिला ई आउँछ, त्यस्तै गरेर सी आउँछ, अनि मात्र ओ आउँछ। यो बिटा भन्ने पोइन्ट एङ्गल यहाँ बनिरहेको छ। त्यस्तै गरेर अर्को हामीलाई के चाहिएको छ भने एउटा ट्रान्सलेसन भेक्टर चाहिएको छ। भेक्टर कहाँदेखि कहाँसम्म जानु पर्यो? ईदेखि ओसम्म जानुपर्ने हुन्छ र त्यो भेक्टरको नाम छ यु. ल, त्यो भेक्टरलाई मैले यसरी फालिदिएँ। अहिले भेक्टरलाई एकछिन मैले सो अपडेट गरेँ। त्यसपछि हामी के गर्छौँ भने एउटा स्लाइडर लिन्छौँ, SLIDER slider. यसमा मिनिमम 0 to 1, त्यस्तै यसको चाहिँ इन्क्रिमेन्ट 0.001 र स्पिड चाहिँ मैले 1 राखेँ। एउटा यहाँनिर स्लाइडर छ, स्लाइडर ए भन्नेको छ, यहाँ स्लाइडर ए आयो। अर्को दोस्रो स्लाइडर पनि लिउँ, स्लाइडर यो पनि 0 to 1 लिउँ, 0.001 स्पिड 1। यहाँ दुईवटा स्लाइडर हामीसँग छ। ल, अब पहिला हामी के गर्छौँ भन्दाखेरि यो ए चाहिँ यो ब्लू कलरमा छ, यसको नाम पी रहेछ। यो पीलाई चाहिँ पी भन्ने अब्जेक्टलाई पहिला यो अल्फामा रोटेट गरेर त्यसपछि ईबाट ओमा ट्रान्सलेट गर्छौँ है। अल्फा एङ्गलमा यो एङ्गल बराबर रोटेट गर्ने, तर ई सेन्टर ईमै राखेर रोटेट गर्ने। त्यसैले ट्रान्सलेट अब्जेक्टको ठाउँमा हामी के गर्छौँ त रोटेटलाई रोटेट के हुन्छ भने यहाँ मैले यहाँ कम्बाइन्ड ट्रान्सफर्मेसन युज गरिरहेको छु। पहिला जुन गर्ने त्यसलाई हामी भित्रपट्टि गर्छौँ, राइटपट्टि साइडमा गर्छौँ र लेफ्टपट्टिमा पछाडि आउने गर्छौँ। त्यसो रोटेट सुरुमा ट्रान्सलेट गर्नुहोस्, यो पछि आउने हो, ट्रान्सलेट भयो। ट्रान्सलेट चाहिँ त्यहाँ अब्जेक्ट र भेक्टर थियो, त्यो क्लिक गरेँ। त्यसपछि अब्जेक्ट ठाउँमा फेरि रोटेट लेख्नु, रोटेट लेखेपछि किनकि पहिला हामीले रोटेट गरेर आएकोलाई त्यहाँ इमेजहरू धेरै बन्छन्। पहिला रोटेट गरेर आएको पी ड्यासलाई पछि फेरि ट्रान्सलेट गर्दा पनि त्यहीँ पुग्छ। पुग्न चाहिँ मैले यो कम्बाइन्डली गर्न खोजिरहेको छु। रोटेट कसलाई त भन्दा पीलाई, कुन एङ्गलमा भन्दाखेरि अल्फा एङ्गल। र यसरी घुमेर आउने भएकोले यो माइनस अल्फा भन्नुपर्ने हुन्छ। र यसलाई मैले यो ए भन्ने स्लाइडरसँग लगेर जोड्दैछु, कनेक्सन गर्दैछु। माइनस ए अल्फा, अल्फा भनेको अल्ट र ए अल्फा भयो कुन पोइन्टमा, ई भन्ने पोइन्टमै, त्यहीँ मात्रै घुमाउने। अब भेक्टर भयो, भेक्टरमा पनि यो ए भन्ने स्लाइडर जोडौँ। कोसँग लगेर जोड्ने भन्दाखेरि यो ए स्लाइडर छ, सरी ए स्लाइडरलाई भेक्टर युसँग लगेर जोड्नुहोस्। यसरी जोडेपछि यसको काम भयो भने हेर्नु होला, यहाँ यो माथि यो सेक्टर चाहिँ यसरी निस्केर आएर तल सर्कलको सेन्टरमा आएर बसिदियो। त्यसरी नै फेरि के गर्ने, ट्रान्सलेट अब्जेक्ट भेक्टर, अब्जेक्ट ठाउँमा फेरि रोटेट गरिदिनुहोस्। रोटेट के त अब्जेक्ट एङ्गल र पोइन्ट, अब्जेक्टकोलाई त्यही क्यूलाई नै गर्ने, पीलाई नै गर्ने। पी भन्ने अब्जेक्ट छ। अहिले चाहिँ एङ्गल बिटा अनुसार गरौँ। बिटा अनुसार चाहिँ त्यसमा पनि त्यसमा चाहिँ मैले यो बी भन्ने स्लाइडरलाई युज गरौँ। अल्ट र बी थिचेपछि अल्ट र बीसँग थिचेपछि बिटा आइहाल्यो। यसमा पनि पोइन्ट ई नै भयो र यसमा बी र भेक्टर you छ। यसरी हाम्रो काम करिब करिब सकिसकेको छ। हजुरहरूले चेक गर्न सक्नुहुन्छ। यसरी यो आयो, त्यस्तै गरेर फेरि यो माथिबाट अर्को पनि आयो। यसरी यो सेन्टरको एङ्गल चाहिँ इन्सक्राइब्ड एङ्गलको ट्वाइस छ। Both are standing on the same arc DC। अब यो छ। अब यो पछि हामीले नामहरू चेन्ज गर्ने, पहिला यसमा भएको सबैलाई यो सो लेभल गरिदिउँ, सबै नाम हटेर गएको छ। र त्यसपछि यो डी पनि चाहिँदैन, यसलाई पनि हटाइदिउँ। त्यस्तै गरेर यो ए र बी पोइन्टहरू पनि यसलाई हटाइदिउँ। यो सी र डी चाहिन्छ। त्यस्तै गरेर ई भन्ने पोइन्ट ई चाहिन्छ। यो पोइन्टहरू एफ जी एच I यिनीहरूलाई चाहिँ सो अब्जेक्ट गरिदिउँ। यो अब्जेक्टहरू देखिँदैन। अब यिनीहरूको नाम लेख्नु। यसको नाम चाहिँ सिफ्ट र ए थिच्नु त डाइरेक्ट आउँछ, यो एमा चेन्ज हुन्छ। यो सिफ्ट र बी, यो सिफ्ट र सी सँगै दबाउनु त आइहाल्छ। यो सिफ्ट र ओ हामीले रिनेम गरिदिएको, यो नाम हामीले सुइटेबल नाम राख्न खोजिरहेको छौँ। अब यिनीहरूको चाहिँ कलर चेन्ज गर्ने कुराहरू र त्यस्तै गरेर यसलाई हामी साइज पनि चेन्ज गर्न सक्छौँ। यहाँ चाहिँ डलरको बिचमा राखेर हेर्नुभयो भने त्यो ए इटालिक जस्तो बनाएको छ, स्ट्यान्डर्ड फर्ममा आएको छ। यसलाई अझै हामी BOLD bold गरेर कर्ली ब्राकेटमा हालिदियो भने त्यो अझै बोल्ड भएर आउँछ। बोल्ड ए भयो, त्यसलाई कपी पेस्ट गरौँ। यसलाई एको ठाउँमा बी लेख्यौँ, बोल्ड बी भयो। यो सी भन्ने पोइन्टलाई पनि सी गरिदिउँ, बोल्ड सी भएर आएको छ। अब यसरी हामीहरूले यो माथिकोलाई पनि यसलाई यो पीलाई अब चाहिँ सो अब्जेक्ट गरिदिनुहोस्। र यहाँबाट अब हेर्न सक्छौँ यो माथिबाट सर्लक्क आएर तल सेन्टरमा बसिरहेको छ, अर्को पनि यसरी सेन्टरमा आएर बसिरहेको छ। यसलाई कलर चेन्ज गरिदिउँ, अझै सजिलो हुन्छ। यसलाई ल रेडै राखिदिउँ, हो यसलाई रेड राखिदिउँ, यसलाई चाहिँ ब्लू राखौँ, तर ओपासिटी बढाइदिउँ। यसरी हामीले के भन्न सक्छौँ भने, यसरी भिजुअल्ली के देखाउन सक्छौँ भने यो सेन्टरको एङ्गल चाहिँ सेन्ट्रल एङ्गल is, central angle भनेको त्यो ग्रिन कलरको एङ्गल चाहिँ यो इन्सक्राइब्ड एङ्गलको ट्वाइस छ। हेर्नुहोस् त, एकचोटि आएर टक्क बस्यो, फेरि अर्कोचोटि पनि आएर बस्दाखेरि ठिक्क भएको छ। यसलाई हामी एकैचोटि यसरी एनिमेट गर्न सक्छौँ। सँगसँगै एनिमेट गरिदिउँ। एङ्गल सीबाट आएको सेक्टरहरू सेन्टर एङ्गलमा आउँदाखेरि ठिक्क भएको छ। त्यो दुईटा जोड्दाखेरि बल्ल सेन्ट्रल एङ्गल बनेको छ। So we can visually show that the central angle is twice the inscribed angle if they are standing on the same arc or if they are subtended by the same arc of the circle. यो ओ चाहिँ अलिकति जस्तो भएन चाहिँ यसलाई पनि हामी BOLD bold गरिदिउँ, कर्ली ब्राकेट। अब हजुरहरूले यसलाई यो स्लाइडहरूलाई चाहिँ यहाँ बटनबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। सजिलोको लागि अहिले सिम्पल यति मात्रै मैले देखाउन चाहेँ। धन्यवाद।